त्यो खासमा मोबाइलबाट खिचेको एउटा क्लिप्स हो होइन।
हो, एउटा क्लिप।
त्यो हामीले लिन पनि लिएको थियौँ, त्यो सर्ट लिएको पनि थियो। हामीले पछि यताउता सबैजना सरसल्लाह गरेर खासमा त्यो क्लिप नराखेको पनि थियो। त्यो भएको कारणले चाहिँ अब त्यो एउटा मोबाइलबाट खिचेको चाहिँ उहाँहरूले अब हालिदिनु भएछ। अब हालेपछि हामीले डिलिट गर्न त लायौँ, तर त्यो सबैतिरबाट डाउनलोड भइसकेको रहेछ। त्यो भएको भएर चाहिँ अलिकति गाह्रो त भएको छ त्योबाट चाहिँ होइन। एउटा लोकदोहोरी गीतलाई यसरी प्रस्तुत गर्न चाहिँ नहुने थियो भनेर सबैजनाले भनिरहनु पनि भएको।
छोराछोरी चाहिँ जीवनमा कतिवटा जति चाहिँदो रहेछ, रहर के छ तपाईँ?
जन्माउन सके जति जन्माए त्यति राम्रो।
कस्तो खालको जति जन्माए राम्रो
त्यति राम्रो।
त्यही अनुसारको ड्रेस पनि लाउनु पर्यो, त्यही अनुसारको आफ्नो कला पनि प्रस्तुत गर्नु पर्यो। त्यो भएको भएर चाहिँ त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुनसक्छ, तर पनि त्यति नराम्रो चाहिँ गरेका छैनौँ हामीले त्यसमा, किनभने त्यहाँ डिरेक्सनदेखि लिएर त्यो खासमा मोबाइलबाट खिचेको एउटा क्लिप्स हो होइन।
हो, एउटा क्लिप।
त्यो हामीले लिन पनि लिएको थियौँ, त्यो सर्ट लिएको पनि थियो। हामीले पछि यताउता सबैजना सरसल्लाह गरेर खासमा त्यो क्लिप नराखेको पनि थियो। त्यो भएको कारणले चाहिँ अब त्यो एउटा मोबाइलबाट खिचेको चाहिँ उहाँहरूले अब हालिदिनु भएछ। अब हालेपछि हामीले डिलिट गर्न त लायौँ, तर त्यो सबैतिरबाट डाउनलोड भइसकेको रहेछ। त्यो भएको भएर चाहिँ अलिकति गाह्रो त भएको छ त्योबाट चाहिँ होइन। एउटा लोकदोहोरी गीतलाई यसरी प्रस्तुत गर्न चाहिँ नहुने थियो भनेर सबैजनाले भनिरहनु पनि भएको।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ तपाईँको?
सकिन्छ, किन नसकिनु, मजाले।
सकिन्छ। केही आएको छ परिवारबाट तपाईँलाई प्रतिक्रिया? हेर्नु भएको छ?
अलिअलि आएको छ।
के भन्नुभयो उहाँहरूले?
अब होइन, मैले सम्झाएँ, आफ्नो फ्यामिलीहरूलाई पनि सम्झाएँ। अब अलिकति माथि जान चाहन्छु म पनि, अलिकति आफूसँग कला छ नि त, आफूसँग कला भएपछि मैले देखाउन पनि पाउँछु, त्यो मेरो अधिकारको कुरा हो। मैले चाहिँ यसरी नै भने फ्यामिलीहरूलाई, अब काम आएपछि एउटा आर्टिस्ट भएपछि मैले कामसँग कामलाई काम नै लिएर कामकै नाम दिएर मैले काम गर्नुपर्छ भनेर पनि भनिदिएँ। त्यो भएको भएर चाहिँ अब ठिक छ, काम गर्दै जाऊ, अगाडि बढ्दै जाऊ, अलिकति सचेत भएर गर भन्नुभएको
सचेत भएर घर भन्नुभयो होला होइन? पक्कै मलाई त्यस्तो लाग्छ।
ओके।
थियो।
परिवारले भन्ने त्यही हो, उसको परिवारमा भयो भने म पनि त्यही भन्थेँ।
गलत गरेँ भन्ने चाहिँ फिल भएको छ कि छैन? तपाईँ हुन त काम हो, तपाईँ यस्तो राम्रो डान्सर हुनुहुन्छ कि तपाईँका आजभन्दा 1-1.5 वर्ष अगाडि जब तपाईँका डान्सका क्लिपहरू भाइरल बनेका थिए त्यति बेलादेखि नै तपाईँको नाम सायद इन्डस्ट्रीमा धेरैले लिनु पनि हुन्छ। तपाईँ त्यति मिठो त्यति राम्रो डान्स गर्नुहुन्छ, एकदमै पर्फेक्ट छ तपाईँको डान्स। तर काम गर्दै जाँदा कुनै कुनै बेला चिप्लिन्छ होइन, कुनै कुनै बेला राम्रो गर्दा गर्दै पनि नराम्रो बनिदिन्छ। कतै गलत गरेछु कि भन्ने आत्मग्लानि चाहिँ भएको छ कि छैन?
अलिअलि चाहिँ भएको छ, अलिअलि भएको छ।
अलिअलि चाहिँ भएको छ।
त्यो भिडियोको कुराले होइन कि त्यो अहिले जुन क्लिप्स हजुर त्यसले चाहिँ अलिकति चाहिँ भएको छ।
क्लिपको कुरा उहाँले नगरिदिनु पर्ने नि
नगरिदिनु पर्ने हो, नगरिदिनु पर्ने हो।
साथीभाइहरूले पनि त्यो नगरिदियो, इनकेस त्यो भिडियोमै चाहिँ नआएको चिजहरू होइन,
नभएको चिजलाई।
हजुर।
30-40 जना जन्माउने क्षमता होला, जन्माइरहनु त भएन नि त।
त्यही त, त्यही पनि रहर अथवा कस्तो खालको संस्कार दिनुपर्दो रहेछ छोराछोरीलाई। देख्नु भएको छ नि त तपाईँले पनि कतिपय चिजहरू, आफैले पनि बुवा आमाको लागि कति गरेको छु भन्ने कुरा आफैलाई रियलाइज हुन्छ।
हजुर हजुर।
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु सञ्चिता भेट्नलाई। के कसो, thank you.
Okay, केही छ अन्तिममा भन्नुपर्ने?
हुन्छ, भेट्नुपर्छ,
भेट्नुपर्छ, गीत आउँदैछ, टिकटक बनाउनुपर्छ है।
भेट्नुपर्छ।
टिकटक बनाउनुपर्छ।
आउन बाँकी होइन, आइसक्यो कि आइसक्यो।
आइसक्यो नि, आइसक्यो। टिकटक त आउनु बाँकी छ नि त हाम्रो, भन्न खोजेको।
टिकटक चाहिँ आउन बाँकी छ।
कतै गलत गरेछु कि भन्ने आत्मग्लानि चाहिँ भएको छ कि छैन?
अलिअलि चाहिँ भएको छ, अलिअलि भएको छ।
अलिअलि चाहिँ भएको छ।
त्यो भिडियोको कुराले होइन कि त्यो अहिले जुन क्लिप्स हजुर त्यसले चाहिँ अलिकति चाहिँ भएको छ।
क्लिपको कुरा उहाँले नगरिदिनु पर्ने नि
नगरिदिनु पर्ने हो, नगरिदिनु पर्ने हो।
साथीभाइहरूले पनि त्यो नगरिदियो, इनकेस त्यो भिडियोमै चाहिँ नआएको चिजहरू होइन।
नभएको चिजलाई।
हजुर,
सुमन परियार अफिसियल युट्युब च्यानल मार्फत चाहिँ नयाँ गीत बजारमा आउने तयारीमा रहेको छ। आज मरे भोलि दुई दिन भन्ने गीत चाहिँ सुनिता बुढा छेत्री र सुमन परियार दाईले गाउनुभएको छ भने सञ्जिताजी र तपाईँहरू दुईजना चाहिँ गीतमा फिचर हुनुभएको छ। तपाईँहरू दुवैजनालाई गीतको एकदमै धेरै धेरै सफलताको साथसाथै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धेरै धेरै धन्यवाद र हामीलाई हेरेर बस्नुहुने सबै सबै दर्शकहरूलाई पनि नमस्ते।
ओके, आज मरे भोलि दुई दिन एकदमै यथार्थमा रहेर तपाईँहरूले तिज गीत निकाल्नु भएको छ। तिज गीत भन्दा पनि सदाबहार गीत जस्तो सुनिन्छ, हामीले त सुनिसकेका छौँ, दर्शकहरू अझै प्रतीक्षारत हुनुहुन्छ। के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, कस्तो खालको प्रतिक्रिया आउला, कतिको आशा छ यो गीतबाट?
जस अहिलेसम्म जतिले यो गीत सुन्नु भएको छ, रेकर्डदेखि लिएर एरेन्जदेखि लिएर जतिले सुन्नु भएको छ, एकदमै राम्रो प्रतिक्रिया छ। एकदमै सबैको यथार्थ जीवनमा घट्ने घटनाहरूलाई उतार्नु भएको रहेछ भन्नुभएको छ होइन। अब बाँकी प्रतिक्रिया चाहिँ अब पक्कै दर्शकहरूले सुनिसकेपछि राम्रै प्रतिक्रिया आउँछ भन्ने आशा विश्वास गरेको छु। तर यो गीतमा हरेक शब्दहरूदेखि लिएर सबै चाहिँ सबैको जीवनमा कहीँ न कहीँ चाहिँ हुन्छ नि त, टच हुने खालको नै छ होइन। यथार्थ जीवनमै चित्रण गरेको छु मैले। अब भिडियो पनि त्यो अनुसारले हामीले गरेका छौँ। आखिर चाहिँ बाँचुन्जेल हामी तेरो मेरो जे जे भने पनि मरेपछि जिन्दगी केही पनि छैन, आज मरे भोलि दुई दिन भन्ने एउटा पुरानो भनाइ पनि छ।
केही पनि छैन।
त्यो पुरानो भनाइलाई नै मैले यसमा उतारेको छु। शब्दहरू पनि प्रायः जस्तो उखान टुक्का जति पनि पहिला चल्थ्यो नि त्यही टाइपकै छ कि सुनेपछि आउँदा दर्शकहरूले पक्कै राम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वास गरेको छु। होइन त सञ्चिताजी?
ओके, अहिले सञ्जिताजीलाई त लगभग तिजमा त भ्याइ नभ्याइ नै छ, छोरी चेलीहरू जति पनि हाम्रो मोडलहरू हुनुहुन्छ सबैलाई भ्याइ नभ्याइ छ, त्यो मध्ये तपाईँ पनि एकदमै धेरै व्यस्त,
एकदम। हजुर, अलि व्यस्त नै छु।
अलि व्यस्त नै होइन? आज समय मिलाउन नि एकदमै गाह्रो भयो।
अलिक गाह्रै भन्नाले पनि अब आफूले गरेको काम भएको भएर चाहिँ यसो एकछिन राम्रो कुराकानी गरौँ। अब भिडियो पनि हाम्रो रिलिज भइसकेको छ, अब कस्तो हुन्छ के हुन्छ अब यहाँ त दर्शकबिनहरूले हेरेपछि मात्रै अब प्रतिक्रिया दिएपछि मात्रै हामीले महसुस गर्ने हो।
हाम्रो तर्फबाट हामीले मेहनत गरेका छौँ।
त्यही भएर हामीले फुल मेहनत गरेका छौँ यसमा चाहिँ।
ओके, हामी सुरुमै सुन्दिउँ न दाइ, किनभने अहिले यति धेरै तिज गीतहरू दिनकै 4वटा 5वटा भन्दा बढी रिलिज भइरहेका छन्। त्यो भिडमा सुमन दाईले पनि हाम्रो चेलीहरूको लागि अथवा सदाबहार चल्ने किसिमले गीत निकाल्नु भएको छ। स्वरको हिसाबले एकदमै मिठो स्वर सुमन दाईको, त्यो भएको भएर अहिले त अझ लुक्स पनि अर्कै भएको छ। अलिकति सुनिदिउँ हामी।
ल ठिकै छ, आज अलिकति चिसोले बिरामी छु, तैपनि आफ्नो गीत एक टुक्का सबैको लागि। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। अरूको त मलाई पिरै छैन बरु, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू। रिस र डाकिन आज मरे भोलि दुई दिन, ए रिस र डाकिन आज मरे भोलि दुई दिन, किन रिस र डाकिन, रिस र डाकिन आज मरे भोलि दुई दिन।
कस्तो राम्रो। तपाईँकै अफिसियल युट्युब च्यानल मार्फत चाहिँ आउँदैछ यो गीत होइन, तिज गीत विशेष गरेर च्यालेन्जिङ एकदमै धेरै रहेको छ।
एकदमै
कतिको डर हुँदो रहेछ त यत्रा धेरै भिडमा अब कम्पिटिसनै गर्नको लागि तपाईँको गीत निस्केको छ, कतिको च्यालेन्जिङ हुँदो रहेछ?
एकदमै होइन, एक त एउटा डर पनि हुन्छ होइन, यत्रो गीत गरिसकेपछि त्यसमा अडियो भिडियोदेखि लिएर हरेक कुरामा एउटा लगानी पनि हुन्छ होइन। च्यालेन्जिङ त छ नै, तर पनि आशा गरेको छु अब पक्कै पनि मैले गाएको धेरै गीतहरूलाई माया गरिदिनु भएको छ। जस्तो हाम्रो सञ्चिताले नाचेको गीतहरूलाई, भिडियोहरूलाई पनि, गीतहरूलाई पनि धेरै माया गरिदिनु भएको छ। एउटा हाम्रो सहकार्य राम्रो बनेको छ। गीत पनि मैले भने सबैको जिन्दगीमा जोडिने खालकै सेरोफेरोमा काहीँ न काहीँ टच हुने खालकै छ। त्यो हिसाबले पनि अलिकति आशावादी चाहिँ छौँ हामी, माया गरिदिनुहुन्छ भन्ने कुरा र माया गरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छु।
कतिको गाह्रो हुँदो रहेछ त यो महिलाहरूको विशेष पर्वको लागि निकालिएको गीत होइन? अब महिलाहरूलाई सपोर्ट गर्न पुरुषहरू पक्कै पनि चाहिन्छ।
चाहिन्छ
यो भिडमा गीत निकाल्नको लागि लगानीका कुराहरू आउँछन्, कतिपय हिसाबमा चाहिँ लगानी गर्दाखेरि लगानी नउठ्ने खालका कुराहरू पनि आउँछन् होइन? एउटा इन्भेस्ट गरिसकेपछि त्यसबाट रिटर्न आओस् भन्ने सबैलाई चाहना पनि हुन्छ। कतिको डर हुँदो रहेछ, कमसेकम लगानी चाहिँ उठ्नुपर्छ भन्ने हुँदो रहेछ कि आत्मसन्तुष्टि नै हो सबभन्दा ठुलो कुरा भन्ने हुन्छ?
होइन, त्यो अब लगानी गरिसकेपछि सबैलाई त्यो लगानी चाहिँ रिटर्न भइदियो हुन्थ्यो भन्दा सबैलाई पनि हुन्छ होइन। त्यो सँगसँगै आफूले गरेको काममा आत्मसन्तुष्टि हुने त त्यो आफ्नो कुरा रह्यो होइन। आत्मसन्तुष्टि हुन पनि पर्छ, सबै कुराहरू कमाउनकै लागि मात्रै पनि गरेको हुँदैन होइन। सकेसम्म आफूले गरेको इन्भेस्ट चाहिँ त्यो रिटर्न भइदियो हुन्थ्यो भन्ने त लाग्छ होइन। के छ यसले रिटर्न गर्छ कि गर्दैन?
के लाग्छ, कतिको आशा छ सञ्जिताजीलाई चाहिँ, जस्तो धेरै गीतहरू तपाईँको पनि पछिल्लो समय बजारमा आइरहेका छन् होइन, कतिको आशावादी हुनुहुन्छ? तिज भन्ने बित्तिकै कस्तो खालको माहौल बन्दो रहेछ?
के लाग्छ?
फेरि भन्नुहोस् त, ध्यान उता गइरहेको थियो।
ओके, जस्तो तिज भन्ने बित्तिकै के कुरा चाहिँ अलिकति माइन्डमा आउँदो रहेछ अथवा कतिको लाग्दो रहेछ तिज?
हजुर, अहिलेको लागि ठ्याक्कै भन्ने हो भने अहिलेको जेनेरेसन हेरेर चाहिँ तिज भनेको चाहिँ झ्याप्पै तिज भनेको के के हुन्छ त, के लाग्छ त तिमीलाई भन्यो भने चाहिँ मलाई तिज भन्ने बित्तिकै अलिकति धेरै काम पाउने जस्तो लाग्छ अहिलेको लागि चाहिँ, अहिलेको लागि भन्दाखेरि चाहिँ त्यही नै हो।
क्यामेरा हेरेर बस न यार। ओके,
त्यहाँमाथि अब अहिलेको तिज गीत नै त भन्न अलिकति सुहाउँदिलो त छैन, तैपनि तिज बेलामै निकालेको भएर चाहिँ अलिकति
तिजलाई नै टार्गेट आशा छ यो गीतबाट होइन? ओके, धेरै कम्पिटिसन छ अहिले तिज गीतहरूको। त्यो कम्पिटिसनको बिचमा तपाईँहरूले च्यालेन्जिङ गरेर निकाल्नु भएको छ। जसरी लगानीकर्ताले लगानी गर्नुहुन्छ, नाच्ने व्यक्तिको पनि त्यति नै ठुलो भूमिका हुन्छ गीतमा होइन? गीत चल्यो भने आफूले पनि नयाँ नयाँ काम पाउने हो।
हजुर
त्यो भएको भएर भरपुर प्रचार प्रसार चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मनमा हुन्छ नि, एकदम हुन्छ नि।
एकदम हुन्छ।
ओके, तिज भन्ने बित्तिकै के कुरा माइन्डमा आउँछ तपाईँलाई? अलिकति तिजकै माहौलमा पनि छौँ, अबको एक महिनापछि त सायद तिजै छ।
तिज भन्ने बित्तिकै के कुरा हुन्छ भनेदेखि तिज एउटा हाम्रो एउटा हिन्दू नारीहरूको एउटा ठुलो चाड पनि हो हैन। अब कतिपयले अब अलिकति ठुलै रूपमा पनि लिनुहुन्छ, कसैले अब सानो रूपमा लिनुहुन्छ। त्यो सँगसँगै मैले पनि अलिकति सानो रूपमा चाहिँ लिन्छु तिजलाई।
ओके, व्रत बस्ने गर्नुभएको छ कि छैन?
व्रत त अहिलेसम्म बसेको छैन, जन्मेकोदेखिबाट अहिलेसम्म बसेको छैन व्रत चाहिँ।
किन लो, किन नि, के हो कारण?
के हो कारण चाहिँ? भोक खप्नु नसक्ने भएर बस्ने मन नलाग्ने भएर हो कि के हो त?
के हो खास?
यस्तो भगवान अब सदैव मनमै हुनुहुन्छ, भगवानलाई मनदेखि नै पुकारेको भएको भएर चाहिँ मैले खासै व्रत चाहिँ बस्दिनँ।
ओके,
मनमै हुनुहुन्छ भगवान् पहिल्यैदेखि नै हो, कति राम्रो है।
एकदमै मनमै हुनुहुन्छ भगवान चाहिँ पहिल्यैदेखि नै।
सबैको मनमा बसिदिउन् होइन?
मनमै पुज्ने हो कि भगवानलाई।
ओके, हुन त यो आज सुमन दाईको गीत विशेष प्रोग्राम हो होइन? सञ्जिताजीले योभन्दा अगाडि जीवनमा धेरै राम्रा राम्रा गीतहरू गर्नुभएको छ, तर अहिलेको एउटा गीत बिस्ताराले पोल्योमा सञ्जिताजीको हामीले अलिकति प्रस्तुति हेरेका थियौँ र धेरै कन्ट्रोभर्सी पनि बन्यो। सञ्जिता जस्तो मान्छेले किन यस्तो गीतमा डान्स गरेको होला भन्ने खालका कुराहरू पनि धेरै आए।
हजुर।
खासमा त्यो गीतसँग चाहिँ कसरी जोडिनु भएको थियो तपाईँ, अनि त्यसपछि आएका प्रतिक्रियाहरूलाई चाहिँ आफूले सहन कतिको गाह्रो भइरहेछ अहिले?
मलाई किन
होइन, यस्तो आफूले गरेको जुनसुकै काम पनि राम्रो लाग्छ आफूलाई। यो काममा पनि त्यस्तो नराम्रो केही छैन। यो कामभित्र सबै गरेको, सबै टिम वर्कहरू सबैले राम्रैसँग काम गरेको। अब उहाँहरूले कसरी बुझिदिनु भयो त्यो उहाँहरूमा फरक पर्ने हो होइन। उहाँहरूले कसरी हेरिदिनु भयो, कसरी सोचिदिनु भयो। अब हामीले खासमा त्यस्तो नराम्रो गरी भिडियो त बनाए होइन। भिडियोको लागि हामीले लगभग डे नाइट नै दुःख गरेको हो यो गीतको लागि पनि। खासै बोल्नु त नहुने, तर पनि सोधिहाल्नु, बोलिहाल्नु।
अहिले एकदमै चर्चामा छ नि त होइन?
हजुर
बिस्ताराले पोल्यो भनेर भन्ने बित्तिकै तपाईँकै मुहार अहिले सबैको मन मनमा छ।
हजुर हजुर।
अघि पनि मैले भने किन गीत यस्तो गीतमा खेलेको होला, किन लोकदोहोरी गीतमा यस्तो खालको सिनहरू दिएको होला सञ्जिताले भनेर धेरैले कन्ट्रोभर्सी बनाइराख्नु भएको छ नि, कसरी ट्याकल गर्नुहुन्छ यो विषयमा?
यस्तो अब गीत अनुसारको हामीले त्यही अनुसारको ड्रेस पनि लाउनु पर्यो, त्यही अनुसारको आफ्नो कला पनि प्रस्तुत गर्नु पर्यो। त्यो भएको भएर चाहिँ त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुनसक्छ, तर पनि त्यति नराम्रो चाहिँ गरेका छैनौँ हामीले त्यसमा। किनभने त्यहाँ डिरेक्सनदेखि लिएर भनौँ न सबैजना टिमवर्क काम गर्दाखेरि चाहिँ एक खालको फरक त छ, तर पनि त्यति नराम्रो त्यति भल्गर टाइपको चाहिँ छैन कि त्यो भिडियो।
एउटा सिन रहेछ नि, त्यो सायद टिकटकतिर सर्ट्सतिर एकदमै धेरै भाइरल भइरहेको छ। गीतमा चाहिँ त्यो क्लिप राखिएको छैन, तर जताततै त्यही क्लिपको चर्चा छ। लोकदोहोरी गीतमा यस्तो खालको सिन किन राख्यो होला भन्ने खालको क्वेसन चाहिँ एकदमै धेरै उठेको छ। खासमा त्यो तपाईँलाई जबरजस्ती गराइएको थियो कि अथवा तपाईँले नै त्यो सिन दिन खोज्नु भएको थियो कि के थियो? जति भन्न मिल्छ त्यति भनिदिनुहोस्।
त्यो खासमा मोबाइलबाट खिचेको एउटा क्लिप्स हो होइन।
ओ, एउटा क्लिप।
त्यो हामीले लिन पनि लिएको थियौँ, त्यो सर्ट लिएको पनि थियो। हामीले पछि यताउता सबैजना सरसल्लाह गरेर खासमा त्यो क्लिप नराखेको पनि थियो। त्यो भएको कारणले चाहिँ अब त्यो एउटा मोबाइलबाट खिचेको चाहिँ उहाँहरूले अब हालिदिनु भएछ। अब हालेपछि हामीले डिलिट गर्न त लायौँ, तर त्यो सबैतिरबाट डाउनलोड भइसकेको रहेछ। त्यो भएको भएर चाहिँ अलिकति गाह्रो त भएको छ त्योबाट चाहिँ होइन। एउटा लोकदोहोरी गीतलाई यसरी प्रस्तुत गर्न चाहिँ नहुने थियो भनेर सबैजनाले भनिरहनु पनि भएको।
त्यो गीतलाई त बहिष्कार नै गर्यो नि होइन, यो गीत त युट्युबबाट हटाउनुपर्छ। शान्तिश्री परियार दिदीले पनि एकदमै धेरै गाली खानुभयो, किनभने यस्तो एउटा लेजेन्ड गायिका भएर विष्णु माझी पछिको सायद शान्तिश्री परियार दिदीकै नाम आउँछ लोकदोहोरी क्षेत्रमा। यस्तो राम्रो कला भएको व्यक्तित्वले किन यस्तो खालको गीतहरू गाएको होला भनेर उहाँमाथि नै प्रश्न उठ्दै गर्दा उहाँले पनि माफी माग्नु भएको थियो। के लाग्छ, त्यो सिन दिनुपर्ने आवश्यक थियो कि अथवा अर्को पनि एउटा सिन छ जुन सिन अझै केही समयपछि हाल्छौँ हामीले भन्ने जस्ता प्रतिक्रिया पनि हामीलाई तपाईँहरूकै टिमबाट आएको थियो। खासमा के छ, के हो,
के छ त्यस्तो?
आवश्यक थियो त्यो लोकदोहोरी गीतमा?
आवश्यक त थिएन, र पनि एउटा अलिकति फरक खालको देखाऊँ भनेर चाहिँ हामीले त्यो सोचेका थियौँ
हजुर हजुर, धेरैले गाली गरिराख्नु भएको छ, के भन्नुहुन्छ ती दर्शकहरूलाई?
होइन। उहाँहरूलाई गाली, मलाई गाली गरेर उहाँहरूलाई खुसी मिल्छ भनेदेखि गाली गर्नुहोस्, गाली नगर्नुहोस् भन्दिनँ। किनभने एउटा कलाकार भएपछि, एउटा आर्टिस्ट भएपछि सबै थरीको काम चाहिँ गर्नु पर्दो रहेछ, सबै कुरामा भिज्न पर्ने रहेछ।
सबै थरीका काम गर्नुपर्छ,
त्यो भएको भएर ठिक छ, गाली गरिदिनुहोस्, माया पनि गरिदिनुहोस्, त्यही नै हो।
त्यही भन्नुहुन्छ होइन?
हजुर
ओके, सुमनजीलाई केही छ यो विषयमा बोल्नुपर्ने? किनभने लोकदोहोरी गीतमा त्यो सिन एकदमै भल्गर सिन छ, सायद यसरी नै भन्नुपर्छ होला, किनभने लोकदोहोरी गीत भनेर भन्ने बित्तिकै त्यतिका धेरै भल्गर सायद सुहाउँदैन होला र हाम्रो कल्चरले पनि दिँदैन। अब त्यो कुन अर्थमा उहाँहरूले सुटिङ गर्नुभएको थियो, मोडल यही नै हुनुहुन्छ, उहाँले पनि दिइसक्नु भएको छ प्रतिक्रिया। त्यो भएको भएर तपाईँको यस्तो राम्रो टिपिकल गीत रिलिज हुँदै गर्दाखेरि यस्ता खालका गीतहरूको विवादले त्यसपछि उहाँ नै हुनुहुन्छ यो गीतमा, त्यो भएको भएर केही छ त्यो गीतमा भन्नुपर्ने तपाईँले?
यस्तो छ, अब यस गीतको विषयमा मैले धेरै बोल्नुभन्दा पहिला सबै भिडियो हेर्नुपर्छ। म अब यत्रो चर्चा भएर चाहिँ बाहिर मैले त्यति धेरै याद नगरेर रहेछु, न्युजहरू त देखिरहेको थिएँ, त्यो सबै भिडियो मैले ध्यान दिएर हेर्नु पाएन। आज पक्कै बेलुका गएर बिस्ताराले पोले सर हेर्छु एकचोटि होइन, अनि त्यसपछि बल्ल प्रतिक्रिया दिन्छु। नहेरिकन मैले यत्तिकै बोल्न नि मिलेन होइन, फेरि त्यो भनेर मैले वास्ता नगरेर नहेरेको होइन, मेरो आफ्नो कामले गर्दा हेर्नु पाएको छैन।
हजुर हजुर,
मेन चाहिँ पहिला हेर्छु अनि त्यसपछि बल्ल कमेन्ट गर्छु। त्यसमा के के छ कस्तो कमी कमजोरी भएको भए पनि कहिलेकाहीँ काम गर्दै जाँदा चाहिँ तलमाथि हुन्छ। सञ्चिता चाहिँ एउटा संस्कारी मान्छे हो, अब कहिलेकाहीँ काम गर्दा तलमाथि पनि भयो होला, त्यसलाई एउटा चेली सम्झेर सबैले माफ दिएर फेरि माया गरिदिनु होला भन्न चाहन्छु।
हो, माफ दिनुपर्छ।
र त्यो गीत भन्दा पनि अब आउने एउटा व्यावहारिक गीतमा सञ्चिताको राम्रो डान्स आएको छ, यो हेरेर सबै कुरा बिर्सिनु होला भन्न चाहन्छु। आज मऱ्यो भोलि दुई दिन मरेर लानु केही पनि छैन, काम गरेर सिलसिला तलमाथि भयो होला, त्यो जिन्दगी दुई दिनको हो, त्यो चिजलाई नसम्झौँ, यस्तै छ होइन कि कसो?
हो, केही छैन। ओके, जस्तो
सञ्चिता के छ अरू भन्ने?
सायद सञ्चिताजीको योभन्दा अगाडि आएका गीतहरू कस्तो राम्रो छन् क्या, टिपिकल गीतहरू, यति मिठो नाच्नुहुन्छ उहाँ,
म चाहिँ त्यो भन्न चाहन्छु। होइन, ऊ फेरि एकदमै टिपिकलमा पनि राम्रो छ, मोडर्न डान्स सबै गर्न सक्ने मान्छे हो।
एकदमै गर्नुहुन्छ।
अब त्यो गीत अलिकति आइटमसँग भएर नि होला, मैले भने पुरै अझ हेर्छु नै, अब आज चाहिँ गएर मलाई हेर्नै मन लाग्यो। त्यो गीतमा अब निर्देशकहरूको पनि सोच होला, ऊ आफैले गर्छु भनेर पनि होइन होला, अब के होला सबै म हेरौँला होइन। अब बिचरा ऊ पनि एउटा चेली हो, सबैले धेरै माया नै छ, त्यस कतिको माया राम्रो कमेन्ट नै आयो होला, हेर्छु त्यो पनि। यदि कसैले गर्नुभएको छ भने पनि एउटा बच्चा सम्झेर, बच्चै पनि हो मान्छे, हामी लगभग दुईजना बच्चा बच्चै हो, उमेर त्यस्तै छ, बच्चा सम्झेर माफ गरिदिनु होला भन्न चाहन्छु।
हो, सानै हुनुहुन्छ फेरि। ओके, यो विषयमा रहेर म अन्तिम एउटा मात्रै प्रश्न गर्छु, धेरै प्रश्न गर्न चाहिनँ मैले। त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ तपाईँको?
सकिन्छ, किन नसकिनु, मजाले।
सकिन्छ। केही आएको छ परिवारबाट तपाईँलाई प्रतिक्रिया? हेर्नु भएको छ?
अलिअलि आएको छ।
के भन्नुभयो उहाँहरूले?
अब होइन, मैले सम्झाएँ, आफ्नो फ्यामिलीहरूलाई पनि सम्झाएँ। अब अलिकति माथि जान चाहन्छु म पनि, अलिकति आफूसँग कला छ नि त, आफूसँग कला भएपछि मैले देखाउन पनि पाउँछु, त्यो मेरो अधिकारको कुरा हो। मैले चाहिँ यसरी नै भने फ्यामिलीहरूलाई, अब काम आएपछि एउटा आर्टिस्ट भएपछि मैले कामसँग कामलाई काम नै लिएर कामकै नाम दिएर मैले काम गर्नुपर्छ भनेर पनि भनिदिएँ। त्यो भएको भएर चाहिँ अब ठिक छ, काम गर्दै जाऊ, अगाडि बढ्दै जाऊ, अलिकति सचेत भएर गर भन्नुभएको
सचेत भएर घर भन्नुभयो होला होइन, पक्कै मलाई त्यस्तो लाग्छ।
ओके।
थियो।
परिवारले भन्ने त्यही हो, उसको परिवारमा भयो भने म पनि त्यही भन्थ्यो।
गलत गरेँ भन्ने चाहिँ फिल भएको छ कि छैन त? हुन त काम हो, तपाईँ यस्तो राम्रो डान्सर हुनुहुन्छ कि तपाईँका आजभन्दा एक डेढ वर्ष अगाडि जब तपाईँका डान्सका क्लिपहरू भाइरल बनेका थिए त्यति बेलादेखि नै तपाईँको नाम सायद इन्डस्ट्रीमा धेरैले लिनु पनि हुन्छ। तपाईँ त्यति मिठो त्यति राम्रो डान्स गर्नुहुन्छ, एकदमै पर्फेक्ट छ तपाईँको डान्स। तर काम गर्दै जाँदा कुनै कुनै बेला चिप्लिन्छ होइन, कुनै कुनै बेला राम्रो गर्दा गर्दै पनि नराम्रो बनिदिन्छ, अथवा तपाईँहरूले म्युजिक भिडियोमा त्यो सिन हाल्नु भएको थिएन तर कता कताबाट भाइरल बनिदिँदाखेरि जसले त्यो भिडियो क्लिप बाहिरिनुको लागि चाहिँ एकदमै ठुलो हात भयो, उहाँले गर्दाखेरि नै हो तपाईँले अहिले गाली खाइरहनु भएको छ।
हजुर हजुर,
कतै गलत गरेछु कि भन्ने आत्मग्लानी चाहिँ भएको छ कि छैन?
अलिअलि अलिअलि चाहिँ भएको छ, अलिअलि भएको छ।
अलिअलि चाहिँ भएको छ।
त्यो भिडियोको कुराले होइन कि त्यो अहिले जुन क्लिप्स हजुर त्यसले चाहिँ अलिकति चाहिँ भएको छ।
क्लिपको कुरा उहाँले नगरिदिनु पर्ने नि सायद
नगरिदिनु पर्ने हो, नगरिदिनु पर्ने हो।
साथीभाइहरूले पनि त्यो नगरिदियो, इनकेस त्यो भिडियोमै चाहिँ नआएको चिजहरू होइन,
नभएको चिजलाई
हजुर,
उहाँहरूले पनि पहिला खिच्नुभयो होला केही फरक गरौँ, पछि त्यसलाई नराम्रो जस्तो लागेपछि राख्नु भएन होला होइन, उहाँहरूले सबैले सल्लाह गरेर नराख्नु भयो होला।
हो नराखिदिएको भयो हुने नि होइन,
त्यही चिज चाहिँ त्यही त मैले यो कुराहरू फेरि आफ्नै गीतको जोडिन्छ, आफ्नै मान्छे हुन्छन् खुट्टा तान्नेहरू भने जस्तै आखिर त्यो टिमभित्र त आफ्नै मान्छे थियो होला नि त,
हो
आफ्नै मान्छे।
त्यो चिजलाई त्यो नगर्दै भयो नि त, राम्रो चिजलाई चाहिँ अलिकति अगाडि बढायो भने त हुन्थ्यो नि त, उसले गरेको राम्रो चिजलाई चाहिँ अलिकति पनि प्रोत्साहन दिए भने त हुन्थ्यो नि त। यस हाम्रो समाजै यस्तै छ, अब उसले आफैले पनि महसुस गरेर चाहिँ थोरै धेरै थोरै त्यो पनि ठुलो कुरा हो होइन।
गरेको हो, ठुलो कुरा हो। जो जसले गाली गर्नुभएको छ अब आइन्दा गाली नगर्नको लागि अनुरोध गर्न चाहन्छौँ, किनभने एकदमै राम्रो एकदमै सम्भावना बोकेको मोडल हुनुहुन्छ, हामीसँग पनि एकदमै राम्रो आत्मीयता छ उहाँको होइन।
एकदम
त्यो भएको भएर जे जस्तो भयो, जसले त्यो क्लिप बाहिर्याउन भएको थियो उहाँ नै गलत हो सायद, उहाँले त्यो क्लिप नल्याइदिनु भएको भए सायद त्यो गीत यति धेरै विवादमा पनि तानिने थियो नहोला।
हजुर
सायद जीवनकै पहिलो पटक होला होइन गीतलाई बहिष्कार भएको।
हजुर
यति धेरै काम गरियो, अलिकति नराम्रो फिल हुन्छ।
हजुर हजुर,
ओके, अब सुमन दाईको थोरै चर्चा गरौँ। अब तिज आउँदैछ, कपाल पनि पाल्नु भएको छ, खास यो कपाल पाल्नुको रिजन के हो दाई?
कपाल पाल्ने चाहिँ काटन नभ्याएर हो पहिलो कुरो होइन। त्यो पनि एउटा हामी फेरि यो हुन्छ नि अलिकति ग्ल्यामर क्षेत्रमा भइसक्यो कहिले यसो लुक्स पनि चेन्ज गरौँ भन्ने हुँदो रहेछ सधैँ एउटै भन्दा, त्यो हिसाबले अब बिस्तारै काट्छु होला छिटै।
तर कपाल पालेको पनि राम्रो देखिन्छ।
त्यही त भिडियो दुइटा आइरहेछ कपाल पालेको, यो गीतमा नि अब कपाल पालेकै छ होइन, बिस्तारै दुई चारवटा अझै भिडियो गरेपछि फेरि चेन्ज गर्छु।
ओके, एज अ मोडल तपाईँ एकदमै राम्रो डान्स गर्नुहुन्छ, तपाईँ पनि
त्यस्तो त नभन त होइन होइन,
त्यस्तो राम्रो त होइन, म त होइन
होइन राम्रै डान्स गर्नुहुन्छ
सञ्जिताको जस्तो त छैन मेरो होइन डान्स है, फेरि फेरि हरेक कुरालाई नेगेटिभ हुन्छ।
तर राम्रो छ।
होइन, तर म सुरुमा यो इन्डस्ट्रीमा लाग्न लाग्दाखेरि चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई उहाँको डान्स, किनभने त्यो
हो,
पहिला चाहिँ अहिले चाहिँ
अहिले झन् राम्रो छ नि।
होइन अहिले त उहाँले भन्दा मैले राम्रो गर्ने भएर कि के हो उहाँको खास लाग्न, तर पहिला यो इन्डस्ट्रीमा लाग्ने बेला चाहिँ मन पर्थ्यो उहाँको डान्स।
सही हो। ओके, तपाईँहरू एउटा गीतमा सायद
फेरि म प्रोफेसनल मेरो यो पनि पुरै यही मात्रै भएन त,
होइन होइन, त्यही
डान्सिङ हो।
म सिङ्गर हो, प्रायः म आफ्नै गीतहरू गरिरहेको हुन्छु, कहिलेकाहीँ यसो चित्त बुझ्दो गीत आएर आयो भने अरू पनि गरिरहेको हुन्छु, जे प्रयास जारी छ अझै।
भएर नि होला।
ओके, तपाईँहरूको यो पहिलो सहकार्य त होइन कि हो?
होइन होइन
होइन नि होइन?
यो चौथो
होइन, हाम्रो
चौथो।
कि पाँचौँ हो।
तेस्रो चौथो त्यस्तै हो, चौथो पाँचौँ कति होला।
ओके, कतिको रमाइलो लाग्यो सुमन दाई र तपाईँ कस्तो लाग्यो तपाईँलाई?
यस्तो हो के अरे कतिलाई थाहा नहुन सक्छ, ऊ चाहिँ यो इन्डस्ट्रीमा लाग्नुभन्दा अगाडिदेखि ऊ चाहिँ चिनजान हो होइन, त्यही भएर पनि हामी यो यहीँ आइसकेर इन्डस्ट्रीमै भेट भएको होइन, त्यो भएर पनि उसलाई पहिलेदेखि चिनेको भएर अनि एकदम काम गर्न पनि सजिलो, पहिलेदेखि चिनजान सरल होइन, खै नानी यसो गर उसो गर भने म भन्न पाइयो आफूले पनि होइन, आफ्नो कामहरूमा उसले पनि एकदमै आफ्नो नै नजिकको सम्झेर कम्फर्टेबल भएर चाहिँ नाचिरहेको हुन्छ।
थोरै अलिकति चर्चा गरौँ न एकअर्काको।
त्यो हिसाबले मलाई चाहिँ एकदमै सहज भयो। अब उसलाई केही गाह्रो पिरो भएको भए उसलाई सोध्नु होला होइन, भएको
ए ल, केही गाह्रो पिरो केही भयो?
छैन छैन, केही छैन।
भए। अस्ति नाच्दाखेरि यस्तो लागेको थियो, यहाँ फत्र फत्र भएको थियो, त्यो कुराले चाहिँ पीडा भयो होला अलिकति।
केही हो बा हो त्यति बेला?
आज मेरो अलिक इनर्जी बढिरहेको छ डान्समा, आज पछिल्लो छ
उहाँको फेरि अहिले इनर्जी अलिक बढ्यो हो कि के हो कि नि, एकचोटि लागे चाहिँ थियौँ सँगै, दुवैजनाको सँगै
किन?
अलिकति क्लोज सर्ट थियो, त्यो चाहिँ टक्क यसो हान्ने टाइप थियो होइन, यसो हान्दाखेरि यसले चाहिँ यहाँ लागेछ कि
लिनुपर्ने थियो स्टेप।
ए बिचरा।
बेसरी, अनि फेसै कस्तो बनायो अनि कस्तो माया पनि लाग्यो होइन। यो होइन आफूलाई फेरि अलिक कोमल मनको मान्छे होइन, कसैलाई पीडा भएको देख्न नसक्ने, त्यही माथि आफ्नै कारणले पीडा भएको कसरी हेर्नु होइन, आफ्नै मान्छे।
हो देख्नु अनि त्यही माथि आफ्नै मान्छेलाई।
अनि
कति गाह्रो। गीतको एकदमै राम्रो चर्चा छ, गीतले एउटा एक किसिमको सन्देश पनि दिन खोजेको छ। अन्तिमको जुन सिन थियो त्यो सिनबारे अलिकति कुराकानी गरौँ न हामी गीतको।
यस्तो छ, सुरुमा चाहिँ हामी चाहिँ बुढाबुढीको गेटअपमा छौँ।
हो हो हो
अनि कस्तो हुन्छ भने अहिले पछिल्लो समय हाम्रो समाजमा चाहिँ छोराछोरी पढ्यो बढ्यो हुर्क्यो, देशमा बस्ने वातावरण नभएर पनि होला सबै विदेशै भन्ने छ होइन। छोराछोरी जुन ठाउँमा भए पनि घरमा चाहिँ अहिले बुढाबुढी मात्रै हुने होइन। त्यही भएर अनि हामी चाहिँ मन्दिर दर्शन गर्न गएका हुन्छौँ। अनि त्यहाँ चाहिँ अब घर जाउँ, अब जिन्दगी यस्तै हो होइन, छोराछोरी पाएर नि के रहेछ, सबै बाहिर विदेशमा बुढेसकालको सहारा, बुढालाई बुढी हो बुढीलाई बुढा हो भन्ने सन्देश छ।
हजुर।
केही छैन जिन्दगी, आज मऱ्यो भोलि दुई दिन त हो, के छ र यस्तै हो भन्ने छन्। हामी चाहिँ फ्ल्यासब्याकमा गएर सबै चाहिँ त्यो उमेरको नाचेको गाएको सबै सम्झिने खालको टाइपको छ, ती नै हो।
पहिला
अब बाँकी नबुझेको कुराहरू भिडियोमा हेरेर बुझ्नु होला।
ओके, छोराछोरी चाहिँ कतिवटा जन्माउने रहर छ तपाईँलाई? किनकि गीतको प्रसङ्गमा थोरै जाउँ, त्यसरी नै ढल्किनु भएको छ।
ए हो, ल ल,
के छ सङ्गीताको?
के छ त्यस्तो भन्नुहोस्, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ
यस्तो के फेरि त्यो भिडियोमा बच्चा पाउने सिनै छैन कि?
होइन, तर बच्चाहरू लास्टमा काम नलाग्दो रहेछ।
ए ए ए अँ
जस अन्तिममा चाहिने श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान नै हेर्दैनन् बाआमालाई।
होइन, कामै नलाग्ने भन्दा पनि अब आफ्नो बाबाआमालाई चाहिँ होला पैसा पठाइदिएको होला होइन, अभाव न खान लाउन दुःख नहोला, तर पनि आफ्नो छोराछोरी साथैमा भएर गरे जस्तो त हुँदैन नि त। त्यो मात्रै भन्नु खोजेको। पछिल्लो समय कति घटनाहरू पनि आइरहेछन् कि छोराछोरीले आफ्नो बाबाआमालाई चाहिँ पछि बुढेसकालमा वृद्धाश्रमसम्म पुऱ्याएको घटनाहरू पनि छन् त। यो यथार्थ हो नि त।
धेरै छन्।
सबैको त्यस्तो नहोला, कतिपयको अब कतिपयको बाबाआमाले पनि त छोराछोरीलाई छुट्याएर एउटालाई अंश दिए होला, अर्कोलाई नदिए होला, कति बाबाआमाले पनि भेदभाव गरे होला। यो हाम्रो समाजमा घटिरहेका कुराहरू हो नि त यो। त्यही भएर अब पैसाले पुर्याए पनि खाना लाउन दुःख नभए पनि बुढेसकालमा चाहिने एउटा सहाराहरू चाहिँ अहिले नेपालको बाध्यता पनि हो क्या, नेपाली अहिले हाम्रो समाजको सबै परदेशमा छ।
कस्तो खालको संस्कार दिनुपर्दो रहेछ छोराछोरीलाई? तपाईँहरूको गीतबाट त त्यो हामी जति बेला तपाईँहरू उमेरमा रमाइलो गर्नुहुन्थ्यो त्यसभन्दा पछि त आखिर श्रीमान श्रीमती नै एकअर्काको सारथी रहेछन् भन्ने एउटा सन्देश, एउटा सकारात्मक सन्देश छ, यथार्थ पनि छ गीतमा होइन?
त्यही हो,
त्यो भएको भएर छोराछोरीलाई चाहिँ वास्तवमै कस्तो खालको संस्कार दिनुपर्दो रहेछ?
एकदमै। मलाई चाहिँ के लाग्छ भने, ल उदाहरणको लागि हामी एउटा श्रीमान श्रीमती भयौँ होइन, हामीले बच्चा पाएर चाहिँ उसको लागि चाहिँ हामीले करोडौँ पैसा चाहिँ थुपारेर राखिदिएर उसलाई संस्कार दिन सकेन भने होइन, उसले त त्यो जब 10 करोड, ल उदाहरणको लागि 50 करोड पैसा हामीले बच्चाको लागि सेभ गरेर राख्यौँ उदाहरणको लागि, अझै बढाउँ कि यति पुग्छ है।
काम छैन। ओहो, धेरै भयो त्यो त। होइन होइन, यति पुग्छ,
उदाहरणको लागि 50 करोड पैसा चाहिँ बच्चाहरूको लागि सेभ गरेर राख्दा हामीले संस्कार दिन सकेन भने त्यो बच्चाले त 50 करोड त एक दिनमै गएर क्यासिनोमा गएर उडाइदिन पनि त सक्छ नि त।
उडाइदिन्छ।
तर संस्कार चाहिँ दिनुपर्छ। संस्कार सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। सम्पत्ति संस्कार, सम्पत्ति भनेकै संस्कार हो। संस्कार भयो भने हामीले राखिदिएको भन्दा चाहिँ 2 गुणा चौगुणा पैसा आफै कमाउन सक्छ नि त। त्यही भएर संस्कार बिनाको मान्छे काम लाग्दैन, संस्कार दिनुपर्छ जस्तो चाहिँ लाग्छ। शिक्षा दीक्षा संस्कार यही त हो है।
ओके, रहर छोरी मान्छेलाई अलिक बढी नै रहर हुन्छ। हुन त तपाईँको उमेर भएको छैन, अझै विवाह गर्नै बाँकी छ, छोराछोरी जन्माउनै बाँकी छ, तर पनि एउटा इच्छा हुन्छ नि, यो गीतले पनि सकारात्मक सन्देश दिन खोज्दै गर्दाखेरि छोराछोरी चाहिँ जीवनमा कतिवटा जति चाहिँदो रहेछ, रहर के छ तपाईँको?
जन्माउन सके जति जन्माए त्यति राम्रो।
जति जन्माए राम्रो हो।
त्यति राम्रो।
म हजुरकै एन्सर
ल है दाइ, अब सोच्नु पर्ने बेला आयो तपाईँको पनि।
कस्तो खालको
के छ सोच?
जन्माउनु त अब यहाँ 30-40 जना जन्माउने क्षमता होला, जन्माइरहनु त भएन नि त।
त्यही त, त्यही पनि रहर अथवा कस्तो खालको संस्कार दिनुपर्दो रहेछ छोराछोरीलाई? देख्नु भएको छ नि त तपाईँले पनि कतिपय चिजहरू, आफैले पनि बुवा आमाको लागि कति गरेको छु भन्ने कुरा आफैलाई रियलाइज हुन्छ।
हजुर हजुर।
केही एन्सर छैन?
सुन जस्तो जस्तो छ के अरे हेर्दाखेरि।
ए गिफ्ट आयो।
होइन होइन, यो मेरो आफ्नै पसिना हो।
ए पसिना जति जे होस् सुनमा लगानी गर्नुभयो। अहिलेसम्म गिफ्ट आएको छ कि छैन सुनै?
सुनै त आएको छैन मलाई। अब अनेक त नर्मल प्रोग्रामहरूतिर विदेशतिर जाँदाखेरि हामीले नचाहेर पनि ल्याइदिनुहुन्छ, उहाँहरूको यो त माया हो।
हजुर,
नर्मल चिजहरू चाहिँ मैले नि लिएको छु, त्यस्तो सुनै त अहिलेसम्म मैले लिएको छैन, आएको पनि छैन।
ओके, तपाईँलाई छ अहिलेसम्म सुनै गिफ्ट आएको छैन है?
नाइ।
कसैले गरेनन्?
आयो होला।
सुमनले दिए आउँछ अब।
ए ओके, ल नि त दिँदा भइहाल्यो नि त।
हो ठिक छ, तिमीले भन्छौ भने होइन।
ओके, जस्तो यो अब अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा दाईको अर्को पनि एउटा गीत सुन्छौँ, त्योभन्दा अगाडि एउटै मात्रै प्रश्न गर्छु दुवैजनालाई। तिज आउँदैछ, धेरैजना कलाकारहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ प्रोग्रामको लागि, के छ तपाईँहरू दुवैजनाको केही छ तयारी विदेश जाने?
म चाहिँ अब यही 10 तारिक युके जाँदैछु। तिज दसैँ तिहार चाहिँ मेरो चाहिँ उतै हुन्छ।
ओहो,
अब हाम्रो तिहारै उतै युकेतिरै हुन्छ।
ए तिज दसैँ तिहारै
सञ्चिताजीको पनि कता कता इन्डियाको कता जाँदै हुनुहुन्छ अरे भन्ने मैले सुनिरहेको थिएँ, के छ होइन उहाँले
मेरो चाहिँ तिजको लागि मात्रै हो।
इन्डिया होइन?
भन्नुभयो।
हजुर।
म चाहिँ जस चाडबाडमा बाहिर जाँदैछु, एक हिसाबले अलिकति नरमाइलो पनि लागिरहेछ। फेरि युकेमा रहेर पनि अब लोकगीत सङ्गीतलाई माया गर्नुहुने, मलाई प्रत्यक्ष रूपमा माया गर्नुहुने, देख्न चाहनुहुने दर्शकहरूसँग सँगै समय बिताउन पाउने हिसाबले चाहिँ खुसी पनि छु।
ओके, शुभयात्रा तपाईँहरू दुवैजनालाई।
Thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
एयरपोर्टमा सायद हाम्रो भेट हुन्छ होला, हुन्छ होला, हुनुपर्छ।
हुन्छ होला, हुनुपर्छ।
दसैँ तिहारपछि गिफ्ट फेरि नआइएला, त्यति नै गरिएन भने।
त्यही त।
अन्तिममा दाईको कुनै एउटा गीत सुन्छौँ, त्यसपछि फेरि बिदा हुन्छौँ हामी।
बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु सञ्चिता भेट्नलाई। के कसो, thank you.
Okay, केही छन् अन्तिममा भन्नुपर्ने?
हुन्छ, भेट्नुपर्छ,
भेट्नुपर्छ, गीत आउँदैछ, टिकटक बनाउनुपर्छ है।
भेट्नुपर्छ।
टिकटक बनाउनुपर्छ।
आउन बाँकी होइन, आइसक्यो कि आइसक्यो।
आइसक्यो नि, आइसक्यो नि, टिकटक त आउनु बाँकी छ नि त हाम्रो, भन्न खोजेको।
टिकटक चाहिँ आउन बाँकी छ।
ओके, गीतको एकदमै धेरै धेरै सफलताको शुभकामना। र अन्तिममा फेरि पनि हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट के भन्न चाह्यो भने Suman Pariyar official YouTube channel मार्फत एकदमै मिठो, एकदमै समाजमा घटेका घटना र एकदमै सान्दर्भिक घटनालाई लिएर तिज गीत अथवा एकदमै सदाबहार गीत आज मरे भोलि दुई दिन गीत चाहिँ तपाईँको रिलिज हुँदैछ, जता पनि बज्न।
सान्दर्भिक तिजै सदाबार यो तिज दसैँ तिहार जताततै पनि हुने टाइपको छ।
ओके, त्यो भएको भएर सबैले हेरेर प्रतिक्रिया दिनुहोला, सबैले टिकटक बनाइदिनु होला, सबैले माया गरिदिनु होला, गीतलाई प्रोत्साहन गर्नुपर्छ भन्दै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। गीतको विषयमा चाहिँ धेरै कुराहरू भन्ने होइन मौका पाइयो, तिता मिठा कुराहरू पनि गरियो। गीत आएको छ, कस्तो लाग्छ सबैले माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला। सञ्चिताको उता अर्को गीतको विवाद भन्दा नि यो गीतलाई हेरेर सबै कुरा बिर्सिनु होला भन्न चाहन्छु। र हामीलाई चाहिँ माया गरिराख्नु होला, यहाँको मायाको हामी जहिले पनि भोगी हुनेछौँ। दर्शक भनेको हाम्रो भगवान् हो, भगवान्हरूलाई फेरि पनि नमन गर्दै हामी बिदा हुन चाहन्छौँ।